अहिले पनि नेपालका व्यवसायहरू या उद्योगीहरू या हामी नेपालीहरूको हामी चाहिँ अलि राम्रै खर्च गर्न सक्ने तहमा छौँ। आज इन्डियाको, चाइनाको, अरू ठाउँको छिमेकी मुलुकको पनि हेर्ने हो भने हामी बढी खर्च गर्न सक्ने भएर पो उनीहरू आज आफ्नो बजार बनाइराखेका छन्। हाम्रो बजार छ र? बजार त इन्डियाको छ, बजार त चाइनाको छ। अनि आज हामी सीमातिर चाहिँ त्यो कनेक्टिभिटीका पनि धेरै कुरा गरिरहेका छौँ। इन्डियाले किन रेलमार्ग कुदाइरहेका छ हाम्रो गेटसम्म भन्दा उसले बुझिया छ नेपालीहरूमा खर्च गर्ने सबैभन्दा बढी खर्च गर्ने सामर्थ्य नेपालीहरू राख्छन्, त्यसैले वस्तु पठाउँ। हामी के भन्छौँ, ऐतिहासिक सफलता भयो, आज रेलमार्ग जोड्यौँ, अर्को जोड्यौँ भन्छौँ। हाम्रो दयाका लागि आइदिया हो रेलमार्ग या कस्टममा चाहिँ त्यो खालको सुविधा नेपालीहरू बिचरा गरिब छ, अभाव छ, त्यही भएर हामी विकास गरिदिउँ भनेर हो। या चाइनिजहरूले पनि हाम्रो चाहिँ सीमासँग आउने कनेक्टिभिटी बढाउने, नेपालीहरू खर्च बढी गर्छन् त्यसको लाभ हामीले लिनुपर्छ भनेर गर्छन्। सत्य कुरा त यही हो नि। वस्तु किन उत्पादन आज चाहिँ इन्डियाको सबभन्दा बढी ट्रेडिङ नेपालले गरिराखेको छ, चाइनाका वस्तुहरू सबभन्दा बढी नेपाल आइराखेको छ, हामीले वस्तु पठाउन सकिराखेका छैनौँ। थोरै वस्तु पठाउँदा हडल्सहरू छन्, म त्यो विषयमा पछि आउँछु। आज नेपाली व्यवसायहरूको जे कुरा देख्नुभएको छ त्यो कुरामा सरकार उभिन्छ। अब खासमा चाहिँ लगानी हामीले बजार पनि देखिराखेका छौँ। पहिलो हामी अरू बजारै नखोजौँ, पहिलो बजार डोमेस्टिक बजार खोजौँ। 3 करोड जनताको बजार सानो बजार होइन। पहिलो लगानी उत्पादन उत्पादकत्वमा हामी आत्मनिर्भर बनाऊँ, त्यसपछि 27 करोडका अर्को करोडका अरबका हामी पछि गरौँला। पहिलो हामी आयात प्रतिस्थापन गरौँ। नेपालको 3 करोडको बजार मात्रै हामीले सुरक्षित गर्न सक्यौँ भने हाम्रो जिडिपी ग्रोथ चाहिँ बढी नै हुन्छ। अनि त्यसपछि हामी त अरू ठाउँमा हाम्रो आर्थिक कूटनीतिले केही नयाँ खालको सम्भावना पनि देखाएको छ।